हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। 3 महीनाभन्दा लामो बन्द, हडताल र नाकाबन्दीका कारण बारा पर्साका चामल उद्योगले 7.5 अर्ब रुपैयाँ भन्दा बढीको आर्थिक क्षति बेहोर्न बाध्य भएका छन्। मधेस केन्द्रित दलहरूको बन्दका कारण उद्योग सञ्चालनको माहौल नहुनु, कच्चा पदार्थको अभाव र ढुवानीमा अवरोधका कारण उद्योग उत्पादन ठप्प बनेको हो। उत्पादन नै बन्द भएपछि करिडोरका चामल उद्योग धराशायी बनेका छन्। एक रिपोर्ट।
चामल आपूर्तिमा झण्डै 40% योगदान दिँदै आएको बारा र पर्साका उद्योगको उत्पादन बन्द भएपछि खाद्यान्न आपूर्ति नै असन्तुलित भएको उद्योगीहरूले बताएका छन्। वीरगञ्जको मोहित एग्रो प्रणालीका सञ्चालक सुबोध गुप्ताले उत्पादन घटेका कारण राजधानी काठमाडौँ लगायतका प्रमुख शहरमा चामलको स्टक सकिएको बताउनुभयो। आपूर्ति कम भएकाले अहिले प्रति किलो चामलमा 5 रुपियाँसम्म भाव बढेको जानकारी सञ्चालक गुप्ताले दिनुभयो। बारा पर्साका 250 भन्दा बढी चामल उद्योगको उत्पादन प्रभावित भएको छ। यसको सोझो असर उपभोक्तामा परेको उहाँको भनाइ छ। केही उद्योगले मोजा धानको भरमा उद्योग चलाए पनि ढुवानी गर्न नसकिएको बताएका छन्। वीरगञ्ज पोखरिया करिडोरका उद्योग बढी प्रभावित भएका छन्। मोर्चाका कार्यकर्ताले उद्योगमै पुगेर धम्की दिने गरेका कारण उद्योग सञ्चालन गर्न नसकिएको उद्योगीहरूको गुनासो छ।
अब घाटा त थुप्रै लागेको छ। जुन बजारमा पैसाहरू जुन बाँकी रहेको छ, पैसा पाइरहेको छैन र सामान पनि आइरहेको छैन। अब त्यो भएर व्यापार त एकदम ठप छ अहिले।
उत्पादन क्षमता बढी भएका उद्योगहरू महिनामा 25 लाख रुपियाँसम्म घाटामा गएको उद्योगी गुप्ताको गुनासो छ। औसत 10 लाख रुपियाँका दरले पनि यस क्षेत्रका 250 उद्योगलाई 3 महिनामा कम्तीमा 7.5 अर्ब रुपियाँ घाटा भइसकेको उहाँको भनाइ छ। ढुवानी हुन नसक्दा कतिपय उद्योगको चामल गोदाममै कुहिएको छ। न्यू ओम खाद्य उद्योगका प्रबन्ध निर्देशक विश्वामित्र प्रसाद कलवारले करिडोरका उद्योगको करोडौं रुपियाँको चामल कुहिएर खेर गएको बताउनुभयो। चामल कुहिन थालेपछि कतिपय उद्योगले दाना उद्योगलाई सस्तोमा बिक्री गरिरहेका छन्। बन्द हडतालका कारण बारा पर्साका चामल उद्योगमा कार्यरत करिब 10,000 कामदारको रोजगारी समेत गुमेको छ। न्युज 24 टेलिभिजनका लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट रमेश सुवेदीको रिपोर्ट।